यतिखेर हाम्रो अगाडि बहाना बनाउने कि इतिहास बनाउने भन्ने दुईवटा बाटो देखा परेको छ। देशभरि मैले घुमेर हेरे, अब मंगोल नेसनल अर्गनाइजेसन नै अन्तिम विकल्प हो। देशभरिका कार्यकर्ताहरू, नेताहरू, समर्थक, शुभचिन्तकहरू चाहिँ देखा परिसकेको छ। र मंगोल नेसनल अर्गनाइजेसनको लडाईँ अर्थात् नेपालको लडाईँ र दक्षिण अफ्रिकाको लडाईँ चाहिँ एउटै लडाईँ हो। नेल्सन मण्डेलाको एएनसी पार्टीलाई जित्नै नदिने गरी सेन्सरहरू पनि लगाए, दर्ता पनि दिएनन् र कालाहरूलाई नै नेल्सन मण्डेलाको विरोधी बनाएर, एएनसी पार्टीको विरोधी बनाएर विभिन्न पार्टीहरू खोलिदिए, विभिन्न सङ्घ संस्थाहरू खोलिदिए। त्यो कुरा किन मामा डाक्टर गोपाल गुरुजीले लेखेर जानुभयो त घोषणा पत्रमा भन्दाखेरि नेपालमा पनि लागू हुने, नेपालमा पनि त्यही षड्यन्त्र नै यिनीहरूले प्रयोग गर्छन्। किनकि साम्राज्यवादीहरूको प्रयोग गर्ने हतियार भनेको त्यही एउटै हो। नेल्सन मण्डेलाको पाइलो छ, त्यो पाइलालाई रोक्न छेक्नको लागि चाहिँ त्यहाँ विभिन्न कालाहरूकै पार्टी, कालाहरूकै सङ्घ संस्थाहरू खोलिदिए जस्तै यहाँ पनि मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्न लागि, छेक्नको लागि चाहिँ के गरिदिए त भन्दाखेरि मंगोल अनुहारकैहरूलाई नेता बनाएर, मंगोल अनुहारकाहरूलाई पार्टी खोलिदिएर, मंगोल अनुहारकाहरूलाई विभिन्न सङ्घ संस्थाहरू खोलिदिएर चाहिँ रोक्ने र छेक्ने षड्यन्त्रहरू गरे। मंगोल नेसनल अर्गनाइजेसनले ती सबै कुराहरू, ती सबै षड्यन्त्रहरू, ती सबै जालजेलहरू चाहिँ पार गरेर आएको हुनाले यो त अन्तिम उनीहरूले प्रयोग गरेको हतियार थियो। अब चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले ती सबै कुराहरू, ती सबै षड्यन्त्रहरू, ती सबै जालजेलहरू चाहिँ पार गरेर आएको हुनाले यस्तो हुन्छ है, अब 20 वर्ष पछाडि, 30 वर्ष पछाडि यस्तो हुन्छ है भनेर मात्रै भएन, पुग्दैन। त्यसको लागि चाहिँ स्वयं आफैले नै लागि परेर कतिपय कुराहरू त्याग्नु पर्ने कुराहरू, लोभ लालचका कुराहरू छन् त्यो त्याग्नु पर्यो, लालचीका कुराहरू त्याग्नु पर्यो, आरोप प्रत्यारोपमा पनि चिरेर अगाडि जानु पर्यो, धैर्यता गर्नु पर्यो। यो आदि इत्यादि गर्न सकेपछि मात्रै सफलता हासिल गर्न सकिन्छ। महामानव डाक्टर गोपाल गुरुजीले दूरदर्शितापूर्ण किसिमले काम गरेर जानुभएको छ। उहाँले त्याग गर्नुभएछ। उहाँले सिडिओ दिँदाखेरि पनि, अञ्चलाधीश दिँदाखेरि, मन्त्री दिँदाखेरि पनि, राजदूत दिँदाखेरि पनि म त खान बसेको होइन, म त बनाउनलाई बसेको, म त खुवाउनलाई बसेको भनेर यसरी उहाँले त्याग गरिदिनु भयो। तर यो मङ्गोल शब्द पचेन भने, पचाउन सकिएन भने चाहिँ दासत्व स्वीकार्नै पर्छ। या लोकतन्त्र बलियो भएर संस्थागत भइसकेपछि मात्रै, खाँटी लोकतन्त्र आइसकेपछि मात्रै सबै धर्मावलम्बीहरू, सबै संस्कार संस्कृतिहरू चाहिँ जीवित रहन्छ। बाहुनको जमात छ, त्यो एउटा बाहुनको जमातले चाहिँ जहिले पनि के गर्छ त भन्दाखेरि राजतन्त्रलाई बोकेर हिँड्छ। 18 वर्षको समय अवधिलाई सङ्क्रमणकालीन अवस्था भनिन्छ। यसलाई टेस्टिङको रूपमा लिएको हुन्छ। मंगोल नेसनल अर्गनाइजेसनले यसका संस्थापक प्रेसिडेन्ट मामा डाक्टर गोपाल गुरुजीले नलडिदिनु भएको थियो भने, लोकतन्त्र भन्ने कुरो चाहिँ उहाँले नजन्माइदिनु भएको थियो भने यो देशलाई लागेको वास्तविक रोग के हो त्यो उहाँले चाहिँ पत्ता नलगाउनु भएको थियो भने र पत्ता लगाएर पनि उहाँले औषधि उपचार नगर्नु भएको थियो भने, उहाँले ज्यानको बाजी लगाएर त्याग तपस्या र सङ्घर्ष नगरिदिनु भएको थियो भने यो लोकतन्त्र पनि उडेर जान्थ्यो। पहिलो राष्ट्रिय महाधिवेशनमा त्यही कुरा पास भयो र पछि मंगोल नेसनल अर्गनाइजेसनले 2058 सालमा कार्तिक 23 गतेको दिन त्यो संविधान जलाइदियो दुईवटा जिल्लामा। संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र होइन, यहाँ त लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता हुनुपर्छ, त्यसको लागि आन्दोलन सिर्जना हुनुपर्छ, त्यसको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले आन्दोलन गर्छ भनेर पास गरेको थियो। मङ्गोल नेसनल अर्गनाइजेसनको यो ऐतिहासिक महत्त्वको कुरालाई, दूरदर्शितापूर्ण कुरोलाई चाहिँ मेट्नको लागि यसरी निकाल्यो। संवैधानिक राजतन्त्रको चाहिँ विरोध गरेको थिएन, निरङ्कुश राजतन्त्रको विरोध गरेको थियो सात दलको आन्दोलनले। तर संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र यो नै हुनु हुँदैन, यो नै खत्तम हुनुपर्छ, लोकतन्त्र आउनुपर्छ, धर्मनिरपेक्ष आउनुपर्छ, प्रान्तीयता हुनुपर्छ भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको हुँदाखेरि, मङ्गोल नेसनल अर्गनाइजेसन लड्दै आएको हुँदाखेरि त्यसरी छेउमा मङ्गोल नेसनल अर्गनाइजेसनले नै लिड गरेर मङ्गोल नेसनल अर्गनाइजेसनले नै आन्दोलन हाँकेर लैजाने गरी तयारी भइसकेको हुँदाखेरि त्यो आन्दोलनलाई चाहिँ हाइज्याक गरेर उनीहरूले चाहिँ निरङ्कुश राजतन्त्रको मात्रै विरोध गरेर चाहिँ त्यसरी धोका दिने काम गरेको थियो। मङ्गोल नेसनल अर्गनाइजेसनले लड्दै आएको जुन लडाइँ छ नि, त्यो चाहिँ वैज्ञानिक भएको कारणले, वैज्ञानिक हुनुपर्छ, डाक्टर हुनुपर्छ, पाइलट हुनुपर्छ, हाम्रो मान्छे बुद्धिजीवी हुनु पर्यो, हाम्रो मान्छे राजनीति सिजो हुनु पर्यो। त्यसको लागि मङ्गोल मन्त्रालय छुट्याएर छुट्टै छुट्याएर चाहिँ त्यहाँबाट 50% कोटाहरू हामीले छुट्याउनुपर्छ। अतिवादीहरू चाहिँ हराएर जान्छ। अतिवादी भनेको चाहिँ जस्तै राजावादी, हिन्दूवादी, बाहुनवादी, यिनीहरू चाहिँ के भन्छ, यिनीहरू चाहिँ विज्ञानको विरोधी भयो। मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ रोक्न छेक्न सक्दै सक्दैन। देश र समाजको उन्नति र प्रगति गर्नको लागि जिन्दगीमा सबैभन्दा ठुलो राम्रो काम गर्नको लागि चाहिँ तपाईँहरू अग्रसर भएर अगाडि बढ्नुहोस्। कार्यक्रम सञ्चालिका सिनारा मेचेलाई सर्वप्रथम म थोरै नारा लगाउँछु, तपाईहरूले मलाई उठेर साथ दिनुपर्ने हुन्छ, किनकि आजभन्दा 18 वर्ष अगाडि बृहत नेपाली जनताले देशले जितेको दिन हो र आज 18 वर्ष पछाडि त 19 वर्षको सुरुवात हुँदैछ। अब खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्ष, खाँटी प्रान्तीयता चाहिँ कार्यान्वयन हुने, संस्थागत हुने भएको कारणले सुरुवातकै दिन हामीले अब नाराबाट सुरु गर्नुपर्ने भएको कारणले तपाईहरूले मलाई साथ दिनुपर्ने हुन्छ। Mongol National Organization, Mongol National Organization, Mongol National Organization, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन। लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो। धन्यवाद। यस 19औं लोकतन्त्र दिवस 2025 समारोहका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि सहकर्मी साथीहरू र यस 19औं लोकतन्त्र दिवसलाई सभ्य र भव्यताका साथ सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका तपाई तमाम मङ्गोल नेसनल अर्गनाइजेसनका होनार योद्धा जुझारु नेता तथा कार्यकर्ता साथीहरू, साथै मङ्गोल नेसनल अर्गनाइजेसनलाई असाध्यै माया गर्नुहुने तपाई आदरणीय दिदीबहिनी, दाजुभाइ, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, स्वयंसेवक साथीहरूमा सर्वप्रथम मेरो जय मङ्गोल। यतिखेर हाम्रो अगाडि बहाना बनाउने कि इतिहास बनाउने भन्ने दुईवटा बाटो देखा परेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन जन्मेको आज 35 वर्ष पुरा भएर 36 वर्ष लागिसकेको छ। यसकारण यो दौडानमा, यो अभियानमा सुरु सुरुमा त, सुरुका दिनहरूमा त बहानाबाजी गर्ने, इतिहास बनाउनेहरू चाहिँ कम थिए भने बहानाबाजी गर्नेहरू चाहिँ धेरै थिए। यसकारण आज तपाईहरूले देख्नुहुन्छ, आज हामी कसको शालिग बनाउँदैछौँ, कसलाई सम्मान गर्दैछौँ, कसलाई हामीले श्रद्धा गर्दैछौँ, कसलाई हामीले घर बनाएर दिँदैछौँ, को कसलाई हामीले जमिन उपलब्ध गराइदिँदैछौँ। उहाँहरू चाहिँ हिजो सुरुवातको दिनमा पनि थोरै मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता र समर्थकहरू भए तापनि उहाँले बहानाबाजी नगरिकन इतिहास बनाउने किसिमले, इतिहास रच्ने किसिमले चाहिँ उहाँहरूले रगत र पसिना दिनुभएको कारणले आज मङ्गोल नेसनल अर्गनाइजेसनले निर्णय गरेर मूल्याङ्कन त, समीक्षा त महामानव डाक्टर गोपाल गुरुज्यूले गरेर जानुभएको हो। यसकारण अहिले त हामीले निर्णय गरेर अब न्याय गर्ने बेला भयो है, अब दिने बेला भयो है, अब सहयोग गर्ने बेला भयो है, बनाइदिने बेला भयो है भनेर मात्रै हामीले निर्णय गरेको। र अहिले त बहानाबाजी गर्ने थोरै छन्। देशभरि मैले घुमेर हेरे, अब मङ्गोल नेसनल अर्गनाइजेसन नै अन्तिम विकल्प हो। यसको प्लेटफर्मबाटै यसैबाट अगाडि बढेर यसैलाई सिँढी बनाएर चाहिँ आफ्नो लक्ष्य उद्देश्य पुरा गर्छौँ, सफल हुन्छौँ भनेर इतिहास रच्ने किसिमले रगत पसिना दिएर अगाडि बढ्ने किसिमले चाहिँ देशभरिका कार्यकर्ताहरू, नेताहरू, समर्थक, शुभचिन्तकहरू चाहिँ देखा परिसकेको छ। यो असाध्यै राम्रो कुरो हो। यो चाहिँ उन्नति प्रगतिको पथमा लैजाने लक्षण हो। र मङ्गोल नेसनल अर्गनाइजेसनको लडाईँ अर्थात् नेपालको लडाईँ र दक्षिण अफ्रिकाको लडाईँ चाहिँ एउटै लडाईँ हो भनेर महामानव डाक्टर गोपाल गुरुज्यूले मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणा पत्रमै लेखेर जानुभएको छ नि। यस कारणले त्यहाँनिर नेल्सन, दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाको पाइलालाई रोक्नको लागि, छेक्नको लागि र उसलाई नेल्सन मण्डेलालाई चाहिँ हत्याराको मुद्दामा फसाएर खत्तम गर्ने किसिमको त्यो षड्यन्त्रहरू भए, षड्यन्त्रहरू गरिए। त नेल्सन मण्डेलाको एएनसी पार्टीलाई जित्नै नदिने गरी सेन्सरहरू पनि लगाए, दर्ता पनि दिएनन् र कालाहरूलाई नै नेल्सन मण्डेलाको विरोधी बनाएर, एएनसी पार्टीको विरोधी बनाएर विभिन्न पार्टीहरू खोलिदिए, विभिन्न सङ्घ संस्थाहरू खोलिदिए। त्यो कुरा किन महामानव डाक्टर गोपाल गुरुज्यूले लेखेर जानुभयो त घोषणा पत्रमा भन्दाखेरि नेपालमा पनि लागू हुने, नेपालमा पनि त्यही षड्यन्त्र नै यिनीहरूले प्रयोग गर्छन्। किनकि साम्राज्यवादीहरूको प्रयोग गर्ने हतियार भनेको त्यही एउटै हो। त्यही एउटै हतियारलाई नै उनीहरूले आफ्नो अनुकूल विभिन्न देशहरूमा चाहिँ आफ्नो अनुकूल बनाउनुको लागि, आफ्नो प्रभाव जमाउनुको लागि चाहिँ उनीहरूले प्रयोग गर्ने गर्छन् भनेर उहाँले चाहिँ त्यसरी घोषणापत्रमै जेलभित्र खोलिएको मंगोल नेसनल अर्गनाइजेसनको जुन घोषणापत्र, झन्डा, स्यालुट छ, त्यही भित्र नै उहाँले लेखिदिनु भएको छ। यसकारण त्यही कुरो भयो। मंगोल नेसनल अर्गनाइजेसनलाई पनि फसाउनको लागि के मुद्दामा भन्दाखेरि ज्यान मारेको मुद्दामा फसाउन खोजियो। कसरी त भन्दाखेरि आफूले आफूलाई गोली हानेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताले मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ गोली हान्यो भनेर चाहिँ श्रीनिवास जुन एउटा काण्ड छ नि, त्यसरी चाहिँ फसाउन खोजिएको थियो। जहाँ नेल्सन मण्डेलालाई पनि त्यही किसिमको चाहिँ हत्याराको आरोप लगाएर फसाउन खोजिएको थियो। र एवं रीतिले त्यहाँ एएनसी पार्टीलाई दर्ता त दिएन, सुरुमा जित्न पनि दिएन। त्यसै गरी यहाँ नेपालमा पनि मंगोल नेसनल अर्गनाइजेसनलाई सुरुमा दर्तै दिएन, दर्ता दिए तापनि अहिलेसम्म जित्न दिएको छैन। र उहाँ एएनसी पार्टीको विरोधीहरू अथवा जुन नेल्सन मण्डेलाको पाइलो छ, त्यो पाइलालाई रोक्न छेक्नको लागि चाहिँ त्यहाँ विभिन्न कालाहरूकै पार्टी, कालाहरूकै सङ्घ संस्थाहरू खोलिदिए जस्तै यहाँ पनि मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्न लागि, छेक्नको लागि चाहिँ के गरिदिए त भन्दाखेरि मंगोल अनुहारकैहरूलाई नेता बनाएर, मंगोल अनुहारकाहरूलाई पार्टी खोलिदिएर, मंगोल अनुहारकाहरूलाई विभिन्न सङ्घ संस्थाहरू खोलिदिएर चाहिँ रोक्ने र छेक्ने षड्यन्त्रहरू गरे। यो त अन्तिम उनीहरूले प्रयोग गरेको हतियार थियो। अब चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले ती सबै कुराहरू, ती सबै षड्यन्त्रहरू, ती सबै जाल जेलहरू चाहिँ पार गरेर आएको हुनाले अब लोकतन्त्र संस्थागत हुने कुरामा, धर्मनिरपेक्ष संस्थागत हुने कुरामा प्रान्तीयता संस्थागत भएर बलियो भएर खाँटी प्रान्तीयता, खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्षको अब सुरुवात हुन्छ। राजनीतिमा चाहिँ दूरदर्शिता पनि हुनु पर्यो, त्यागी पनि हुनु पर्यो। अब जनताहरूले के भन्छन्, जनताहरूले यसो भन्दैछन्, यसरी कराउँदैछन् भनेर राजनीतिक दल र नेताहरू पछि पछि हिँड्यो भने त्यो राजनीतिक दलको नेता, त्यो राजनीतिक दल चाहिँ दूरदर्शी हुँदैन। दूरदर्शी भनेको चाहिँ धेरै पछाडिका कुराहरू। अब यहाँका 3 करोड नेपाली जनतालाई कसरी हाँस्ने खेल्ने बनाउने, कुन व्यवस्थामा चाहिँ हाँस्ने खेल्ने हुन्छन्, कुन प्रणालीमा चाहिँ सबैको अधिकार सुनिश्चित हुन्छ, त्यो विषयलाई चाहिँ अगाडि नै जानेर अब चाहिँ यसो गर्नुपर्छ, यसरी बृहत नेपाली जनताहरूलाई यसरी सही ठाउँमा लगेर चाहिँ अवतरण गर्नुपर्छ, टुङ्गोमा पुर्याउनुपर्छ, अलपत्र गरिन हुँदैन भनेर चाहिँ यसरी पहिले पछाडि हुने कुरालाई पहिले अगाडि नै देख्नेलाई चाहिँ दूरदर्शी भनिन्छ। यसकारण राजनीतिमा दूरदर्शी हुनु पर्यो, दूरदर्शी नेता हुनु पर्यो र त्यसपछि त्यागी पनि हुनु पर्यो। दूरदर्शी भएर मात्रै भएन, भविष्यवाणी गरेर मात्रै भएन, यस्तो हुन्छ है अब 20 वर्ष पछाडि, 30 वर्ष पछाडि यस्तो हुन्छ है भनेर मात्रै भएन, पुग्दैन। त्यसको लागि चाहिँ स्वयं आफैले नै लागि परेर कतिपय कुराहरू त्याग्नु पर्ने कुराहरू, लोभ लालचका कुराहरू छन् त्यो त्याग्नु पर्यो, लालचीका कुराहरू त्याग्नु पर्यो, आरोप प्रत्यारोपमा पनि चिरेर अगाडि जानु पर्यो, धैर्यता गर्नु पर्यो। यो आदि इत्यादि गर्न सकेपछि मात्रै सफलता हासिल गर्न सकिन्छ। यसमा महामानव डाक्टर गोपालज्यूले दूरदर्शितापूर्ण किसिमले काम गरेर जानुभएको छ। उहाँले त्याग गर्नुभएछ। उहाँले सिडिओ दिँदाखेरि पनि, अञ्चलाधीश दिँदाखेरि, मन्त्री दिँदाखेरि पनि, राजदूत दिँदाखेरि पनि म त खान बसेको होइन, म त बनाउनलाई बसेको, म त खुवाउनलाई बसेको भनेर यसरी उहाँले त्याग गरिदिनु भयो। यसरी त्याग गरेपछि मात्रै उहाँले हामीलाई मङ्गोलको रूपमा चाहिँ मङ्गोल बनाएर मान्छेको रूपमा मान्छे बनाएर चाहिँ बाँच्न सक्ने, आफ्नो अस्तित्वमा बाँच्न सक्ने बनाएर जानुभयो। त्यो मङ्गोल शब्द चाहिँ फेरि के हो त भन्दाखेरि मङ्गोल शब्द चाहिँ असाध्यै विषालु शब्द हो। यो शब्द जसले पचाउन सक्छ ऊ मात्रै मान्छेको रूपमा मान्छे भएर आफ्नो अस्तित्वमा बाँच्न सक्छ। तर यो मङ्गोल शब्द पचेन भने, पचाउन सकिएन भने चाहिँ दासत्व स्वीकार्नै पर्छ। यसकारण यस मुलुकमा अब दूरदर्शितापूर्ण किसिमले महामानव डाक्टर गोपाल गुरुजीले या लोकतन्त्र बलियो भएपछि मात्रै, या लोकतन्त्र बलियो भएर संस्थागत भइसकेपछि मात्रै, खाँटी लोकतन्त्र आइसकेपछि मात्रै सबै धर्मावलम्बीहरू, सबै संस्कार संस्कृतिहरू चाहिँ जीवित रहन्छ, सुरक्षित हुन्छ। र भोलिको दिनमा यहाँ हिन्दूहरूलाई खतरा हुन्छ। लोकतन्त्र छ भने मात्रै, हिन्दूहरू त थोरै छ, थोरै भएको कारणले के भयो त भन्दाखेरि गाग्रीमा चाहिँ थोरै पानी छ भने के हुन्छ भन्दाखेरि छचल्किन्छ, हल्ला गर्छ, ज्यादा हल्ला गर्छ। त्यो गाग्रीमा पानी भरि छ भने चाहिँ हल्लिँदैन। हो त्यस्तै हिन्दूहरू चाहिँ थोरै भएको कारणले उनीहरूले हल्ला गर्छ, हल्ला फैला मचाउँछ, धेरै भएको जस्तो देखिएको मात्रै हो। र लोकतन्त्र चाहिँ भएन भने, लोकतन्त्र छैन भने चाहिँ हिन्दूहरूलाई खतरा हुन्छ। हिन्दूहरूलाई पनि सुरक्षित रूपले चाहिँ भोलि बचाउने भनेको लोकतन्त्रले हो। र अब अर्को कुरो, अब नेपालमा अब विभिन्न हिजो अस्ति के नारा लागेको भन्दाखेरि लाहो यो त अन्तिम हो नि त, अन्तिम अवशेष चाहिँ खरानी हुने बेलामा चाहिँ अलि के हुन्छ त भन्दाखेरि सबै सलबलाउँछ, सबै कुराहरू सलबलाउँछ, हल्ली खल्ली गर्छ। यस कारणले अब नेपालमा अस्ति राजा आउँछ कि राजतन्त्र आउँछ कि भन्ने कुरा थियो। त्यो राजतन्त्रलाई बोक्ने त्यो थोरै छन्, एउटा बाहुनको जमात छ। त्यो एउटा बाहुनको जमातले चाहिँ जहिले पनि के गर्छ त भन्दाखेरि राजतन्त्रलाई बोकेर हिँड्छ। त्यो बाहुनको जमातसँग चाहिँ हातेमालो गर्ने, सँगसँगै हिँड्ने चाहिँ थोरै मात्रामा चाहिँ जनजातिहरू छन्। त्यो थोरै मात्रामा जनजातिहरू छन्। अनि एउटा बाहुनको जमात छ, उसले चाहिँ सधैँ राजतन्त्रको वकालत गर्छ। त्यो थोरैले उफ्रेको मात्रै हो, थोरैले चिच्याएको मात्रै हो, त्यो आउने कुरो थिएन। र यो सबैभन्दा महत्त्वपूर्ण कुरो के हो त भन्दाखेरि, हामीले बुझ्नुपर्ने कुरो के हो त भन्दाखेरि 18 वर्षको समय अवधिलाई सङ्क्रमणकालीन अवस्था भनिन्छ। यसलाई टेस्टिङको रूपमा लिएको हुन्छ। लोकतन्त्र 64 सालमा घोषणा भएको, 64 सालमा चाहिँ लोकतन्त्र आएको र लोकतन्त्र आए पनि यो लोकतन्त्र सही छ कि छैन, यो लोकतन्त्रले यहाँका वृहत नेपाली जनतालाई, देश र समाजलाई उन्नति र प्रगतिको पथमा लैजान्छ कि लैजाँदैन भनेर टेस्टिङको रूपमा चाहिँ 18 वर्षसम्म रहन्छ। 18 वर्ष पछाडि के भयो त आज 19 वर्ष भइसक्यो। 19 वर्ष भनेको चाहिँ यो ठिक रहेछ, सही रहेछ भनेर चाहिँ अब ठहरियो। अब चाहिँ खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्ष र खाँटी प्रान्तीयता चाहिँ संस्थागत भएर जान्छ। यो चाहिँ सुरुवात भयो, अब आजको दिनदेखि सुरुवात भयो। र यसमा चाहिँ अब खाँटी लोकतन्त्र चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ, प्रान्तीयता चाहिन्छ भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले यसका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुजीले नलडिदिनु भएको थियो भने लोकतन्त्र भन्ने कुरो चाहिँ उहाँले नजन्माइदिनु भएको थियो भने यो देशलाई लागेको वास्तविक रोग के हो त्यो उहाँले चाहिँ पत्ता नलगाउनु भएको थियो भने र पत्ता लगाएर पनि उहाँले औषधि उपचार नगर्नु भएको थियो भने उहाँले ज्यानको बाजी लगाएर त्याग, तपस्या र सङ्घर्ष नगरिदिनु भएको थियो भने यो लोकतन्त्र पनि उडेर जान्थ्यो। तर उहाँले ज्यानको बाजी लगाएर उहाँको त्याग अगाडि, उहाँको तपस्या, उहाँको सङ्घर्षको अगाडि चाहिँ अरूको योगदानहरू चाहिँ नगण्य छ, शून्य छ। यस कारणले चाहिँ अब हामीले ढुक्क भएर यो लोकतन्त्र कसरी आयो त, लोकतन्त्र कसरी आयो, लोकतन्त्रको लागि आन्दोलन कसरी सिर्जना भयो, त्यो विषयमा हामीले जान्न आवश्यक छैन, आवश्यक छ। लोकतन्त्रको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले, महामानव डाक्टर गोपाल गुरुजीले कसरी सङ्घर्ष गर्नुभयो, कसरी उहाँले ज्यानको बाजी लगाएर लड्नुभयो। 2046 सालदेखि लिएर तपाईँले 2064 सम्मको समय अवधिलाई चाहिँ त्यहाँ केलाएर हेर्नुभयो भने मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशन 2055मा भएको थियो इलाममा। त्यो महाधिवेशनले के पास गरेको थियो त भन्दाखेरि नेपालको संविधान 2047 को संविधान चाहिँ 20% हिन्दू आर्यलाई प्रतिनिधित्व मात्रै गरेको सम्झौता पत्र हो। दरबारको बाहुन छेत्री, कङ्ग्रेसको बाहुन छेत्री र कम्युनिस्टको बाहुन छेत्रीहरूको चाहिँ सम्झौता पत्र मात्रै यो च्यातिनुपर्छ, यो चाहिँ कागजको खोस्टोमा परिणत हुनुपर्छ भनेर उहाँले चाहिँ बोल्नुभएको थियो सन् 1990 को भाषणमा। तर महाधिवेशनमा, पहिलो राष्ट्रिय महाधिवेशनमा त्यही कुरा पास भयो र पछि मङ्गोल नेसनल अर्गनाइजेसनले 2058 सालमा कार्तिक 23 गतेको दिन त्यो संविधान जलाइदियो दुईवटा जिल्लामा, दोलखा र रूपन्देहीमा जलाइदियो। त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसनको दोस्रो राष्ट्रिय महाधिवेशन 2061 सालमा भयो, जुन समय चाहिँ ज्ञानेन्द्रले कु गरेर निरङ्कुश तानाशाही शासन चलाइराखेको थियो। त्यस्तो समयमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले दोस्रो राष्ट्रिय महाधिवेशन यही बिर्तामोडमा सम्पन्न गर्यो। त्यो महाधिवेशनले के के पास गर्यो त भन्दाखेरि अब संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र होइन, या त लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता हुनुपर्छ, त्यसको लागि आन्दोलन सिर्जना हुनुपर्छ, त्यसको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले आन्दोलन गर्छ भनेर पास गरेको थियो। र त्यसपछि बाबा डाक्टर गोपाल गुरुजीले 5 वर्ष भूमिगत हुनु पर्यो। 2058 सालदेखि लिएर 2062 सम्म चाहिँ 5 वर्ष भूमिगत हुनु पर्यो, भूमिगत जीवन बिताउनु पर्यो। उहाँलाई जुनसुकै ठाउँबाट पक्रेर जुनसुकै अवस्थामा पनि उहाँलाई लगेर मार्न पनि सक्थ्यो, सड्याउन पनि सक्थ्यो। त्यतिखेर उहाँले 5 वर्ष भूमिगत जीवन बिताउनु पर्यो। त्यसपछि ज्ञानेन्द्रले के गरे त भन्दाखेरि ज्ञानेन्द्र शाहले 2062 माघ 26 गते चाहिँ उसले चाहिँ नगरपालिकाको चुनाव घोषणा गरेको थियो। त्यो नगरपालिकाको चुनाव चाहिँ बहिष्कार गर्ने, त्यही दिन चाहिँ झापामा बन्दको आह्वान गर्ने, चुनावै हुन नदिने भनेर चाहिँ बन्दको आह्वान गर्ने, बन्द गर्ने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यसपछि मात्रै अरू राजनीतिक दलहरूले पनि, माओवादीले पनि के गर्यो त भन्दाखेरि उसले चाहिँ 26 गतेलाई पुरेर आयो, 24देखि 30 सम्म उसले चाहिँ बन्दको आह्वान गरेर आयो। त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसनले आफूले गरेको बन्दको आह्वानलाई फिर्ता गरेर 7 दलको आन्दोलनलाई माओवादीको त्यो बन्दको आह्वानलाई चाहिँ समर्थन गरेर गयो। र वीरेन्द्रलाई उहाँले 2052 सालमै अब देशमा सङ्कट निम्तिँदैछ, गृहयुद्धको मुक्तितर्फ देश गइसकेको छ, मानव अधिकार हनन भइराखेको छ, यसकारण तपाईँ बरु कोही पनि राष्ट्रपति बन्ने लायक छँदै छैन यो देशमा, बरु तपाईँ आजीवन राष्ट्रपति हुनुहोस् र देशलाई लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता घोषणा गरिदिनुहोस् भनेर उहाँले अनुरोध पत्र चाहिँ दरबारमा बुझाउँदाखेरि 2 महिनापछि त माओवादी मैदानमा सशस्त्र हतियारसहित माओवादी मैदानमा उत्र्यो।
ओह्रालियो। त्यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको यो ऐतिहासिक महत्त्वको कुरालाई, दूरदर्शितापूर्ण कुरोलाई चाहिँ मेट्नको लागि यसरी निकालियो। र फेरि 2058 सालमा भूत राजा ज्ञानेन्द्रलाई फेरि महामहिम डाक्टर गोपालज्यूले तपाईँ आजीवन राष्ट्रपति भएर बसिदिनुहोस् बरु, र मुलुकलाई चाहिँ धर्मनिरपेक्ष, प्रान्तीयता, लोकतन्त्र घोषणा गरियोस् भनेर अस्तित्व खोज मङ्गोलको र एमए नाममा PhD doctorate भन्ने पुस्तकसहित अनुरोध पत्र उहाँले लेखेर दरबारमा बुझाउनु भयो। बुझाउने बित्तिकै के आयो त भन्दाखेरि धन्यवाद, तपाईँको पत्र पुस्तकहरू हामीले बुझ्यौँ भनेर चाहिँ जवाफ आयो। तर यसको एक महिना पछाडि के गर्यो त भन्दाखेरि दुई भेन प्रहरी पठाएर सबै उहाँको घर जफत गरेर घरको सामानहरू, पुस्तकहरू, टाइपराइटरहरू, कम्प्युटरहरू सबै जफत गरेर लाने काम गर्यो। र उहाँको घरमा आएर पाहुना आएर बस्नु भएको कृष्णा दिदीलाई पनि उनीहरूले बन्दकीको रूपमा लगे र 18 वर्षसम्म हिरासतमा, 18 दिनसम्म हिरासतमा बस्नु पर्यो। यसरी दुःख कष्ट सहनु पर्यो। र त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसनले यसरी 62-63 को जन आन्दोलनलाई चाहिँ के गर्यो त भन्दाखेरि समर्थन, नैतिक समर्थन मात्रै गर्यो। किन गर्यो त भन्दाखेरि त्यसमा संवैधानिक राजतन्त्रको चाहिँ विरोध गरेको थिएन, निरङ्कुश राजतन्त्रको विरोध गरेको थियो सात दलको आन्दोलनले। तर संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र यो नै हुनु हुँदैन, यो नै खत्तम हुनुपर्छ, लोकतन्त्र आउनुपर्छ, धर्मनिरपेक्ष आउनुपर्छ, प्रान्तीयता हुनुपर्छ भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको हुँदाखेरि, मङ्गोल नेसनल अर्गनाइजेसन लड्दै आएको हुँदाखेरि त्यसरी छेउमा मङ्गोल नेसनल अर्गनाइजेसनले नै लिड गरेर मङ्गोल नेसनल अर्गनाइजेसनले नै आन्दोलन हाँकेर लैजाने गरी तयारी भइसकेको हुँदाखेरि त्यो आन्दोलनलाई चाहिँ हाइज्याक गरेर उनीहरूले चाहिँ निरङ्कुश राजतन्त्रको मात्रै विरोध गरेर चाहिँ त्यसरी धोका दिने काम गरेको थियो। तर पनि त्यो एउटा सुरुवात भएको कारणले, मङ्गोल नेसनल अर्गनाइजेसनको योगदानकै कारणले, मङ्गोल नेसनल अर्गनाइजेसनको अथक सङ्घर्ष र प्रयासको कारणले लोकतन्त्र आएको हुँदाखेरि हामीले खुसी मनाउनुपर्छ। हामीले खुसी नमनाइकन अरूले मनाइदिँदैन। अघि हामीले के भन्यौँ त भन्दाखेरि लोकतन्त्र हाम्रो प्राण हो भन्यौँ नि, होइन? लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भन्यौँ भने के त भन्दाखेरि त्यो प्राण त हामी आफैले नै आफ्नो प्राणलाई सुरक्षित गर्नुपर्छ, स्वस्थ रहनु पर्यो, बलियो स्फूर्ति हुनु पर्यो, किनकि आफ्नो प्राण त आफैले बचाउनु पर्यो, आफैले सुरक्षित गर्नु पर्यो। यसकारण यो लोकतन्त्र चाहिँ हाम्रो प्राण भएको कारणले अरूले जेसुकै गरे तापनि, अरूले त लोकतन्त्र मनाउनै छाड्यो होला, सरकारले त छुट्टी पनि दिएनन् होला, किनकि उनीहरू त प्राण पनि होइन, अङ्ग पनि होइन। यो त हाम्रो अङ्ग भएको कारणले, हाम्रो मुटु भएको कारणले, हाम्रो प्राण भएको कारणले हामीले चाहिँ असाध्यै माया गर्नुपर्छ। अहिले चाहिँ लोकतन्त्र आयो, बाउले मततन्त्र गर्यो, बाउले लुटतन्त्र मचायो, तर यो मङ्गोलहरूलाई के भयो त? के पनि भएन, केही त पाएन मङ्गोलहरूले भनेर चाहिँ हामीले निराश हुनु हुँदैन। पहिलो झमटमा त, पहिलो गाँस त बाहुन छेत्रीले खाए, तर अबको पालो, अबको दिनहरूमा चाहिँ यहाँका मूलवासी मङ्गोलहरूले खाने पालो हो, खाने पालो हो। यसकारण यो सङ्क्रमणकालीन अवस्था भन्छ यसलाई, 18 वर्षको समय अवधिलाई। र अब चाहिँ यहाँका मूलवासी मङ्गोलहरू, अब आज हामीले लोकतन्त्र नभएको थियो भने हामीले यसरी सभाहरू गर्न पाउने थिएनौँ, सङ्गठन खोल्न पाउने थिएनौँ, सङ्गठन विस्तार गर्न पाउने थिएनौँ। अहिले विभिन्न टेक्नोलोजीहरू आएको छ, टेक्नोलोजीहरू यति एडभान्स टेक्नोलोजीहरू आइसकेको छ। यस कारणले अब यो मुलुकमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको, लड्दै आएको जुन लडाइँ छ नि, त्यो चाहिँ वैज्ञानिक भएको कारणले, सत्य यथार्थको लडाइँ भएको कारणले त्यो ढिलो छिटोको मात्रै कुरो हो, जित त अवश्यै हुन्छ, तर त्यसमा चाहिँ हार्नेहरू चाहिँ यसको विरोध गर्नेहरूको अहमता घमण्डहरू चाहिँ चकनाचुर भएर जान्छ। र अब त ढाँट्नै सकिँदैन, छेक्नै सकिँदैन, किनभने सत्यलाई सत्य नै भन्नु पर्यो। अब कालोलाई कालै भन्ने समय आयो, सेतोलाई सेतै भन्ने समय आयो। अब त संविधानहरू यस्तो कानुनहरू लेख्ने बनाउने त मान्छे हुँदैन। अब त्यो आर्टिफिसियल, त्यो कृत्रिम बुद्धिजीवी इन्टेलिजेन्टहरू हुन्छ अबको समयमा। यसकारण उसले त के गर्छ, उसले त सजाय पाउनेलाई सजाय दिएरै छाड्छ, गलत गर्नेलाई गलत भयो भनेर नै भन्छ। मान्छेहरूले त कस्तो निर्णय गर्थे त भन्दाखेरि पैसामा वृद्धि भएर लोभ लालचमा फसेर चाहिँ गलत निर्णय गर्थे नि, गलत निर्णय दिन्थ्यो नि त। तर अबको टेक्नोलोजीहरू कस्ता आउँदैछ त भन्दाखेरि त्यस्तो एडभान्स टेक्नोलोजीहरू आइसकेको छ। अबको निर्णय, अबको न्याय गर्ने, अबको संविधान लेख्ने, अबको विधान लेख्ने त मान्छेले लेख्दैन, त्यो आर्टिफिसियल इन्टेलिजेन्टले लेख्छ। त्यस्तो समय आइसकेको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ यो देशमा विज्ञान सम्मत या त सत्य यथार्थको कुरो भएको कारणले देशमा हामी चाहिँ वैज्ञानिक हुनुपर्छ, डाक्टर हुनुपर्छ, पाइलट हुनुपर्छ, हाम्रो मान्छे बुद्धिजीवी हुनु पर्यो, हाम्रो मान्छे राजनीति छिटो हुनु पर्यो। त्यसको लागि मङ्गोल मन्त्रालय छुट्याएर छुट्टै छुट्याएर चाहिँ त्यहाँबाट 50% कोटाहरू हामीले छुटाउनुपर्छ भनेर भन्दै आएको कुरो के भयो त भन्दाखेरि अहिले सत्य यथार्थमा परिणत भइसक्यो। र अब के चाहिँ हराएर जान्छ त भन्दाखेरि अतिवादीहरू चाहिँ हराएर जान्छ। अतिवादी भनेको चाहिँ जस्तै राजावादी, हिन्दूवादी, बाहुनवादी, यिनीहरू चाहिँ के भन्दा यिनीहरू चाहिँ विज्ञानको विरोधी भयो, उनीहरू चाहिँ विकासको विरोधी भयो, परिवर्तनको विरोधी भयो। यसकारण अहिलेको समयले के भन्छ त भन्दाखेरि अहिलेको टेक्नोलोजीहरूले, अहिलेको विकास क्रमले के भन्छ त भन्दाखेरि त्यो अतिवादीहरू, विकास विरोधीहरू, विज्ञान विरोधीहरू चाहिँ नाश भएर जान्छ, नाश भएर जान्छ। र यस कारणले चाहिँ अब के हुन्छ त भन्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनले भनेकै कुराहरू लागू भएर जाने भएको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले लड्दै आएको लडाइँ चाहिँ सत्य यथार्थताको लागि लडेको लडाइँ भएको कारणले समय लागेको मात्रै हो। समय किन लाग्यो त भन्दाखेरि सत्य यथार्थको लडाइँ चाहिँ ढिलो छिटो कुरो हो, अलि ढिलो भयो, तर अब चाहिँ संस्थागत भएर बलियो भएर जाने भएको कारणले अब तपाईँ हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ रोक्न छेक्न सक्दै सक्दैन। तर तपाईँ हामी चाहिँ के हुनु पर्यो त भन्दाखेरि हामीले चाहिँ बहानाबाजी मात्रै गरेर बस्यौँ भने हिजो पनि हाम्रो मामा डाक्टर गोपाल गुरुज्यूलाई धेरै साथीहरूले बुढोलाई झुक्काइयो, बुढोलाई ढाँटियो भनेर चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि ठुलो जित भयो, ठुलै सफलता हासिल गरियो भनेर भन्नुहुन्थ्यो। यसकारण त्यसमा हेर्नुहोस् त, सम्मान पाउने, इज्जत पाउने, श्रद्धा पाउने, डाक्टर गोपाल गुरुजीको मूल्याङ्कनमा पर्ने, उहाँको समीक्षामा पर्ने चाहिँ थोरै मात्रै भयो नि त। र अहिले पनि तपाईँहरूले अहिले धेरैभन्दा धेरै देशैभरि साथीहरू रगत पसिना दिन सक्ने गरेर चाहिँ बहानाबाजी होइन, अब चाहिँ रगत पसिना दिने किसिमले इतिहास बनाउने किसिमले आउनु भएको छ। र थोरै साथीहरू छन्, दाइले थाहा पाउँदैनन् होला, दाइ सोझो छन् भनेर चाहिँ अलिकति बहानाबाजी गर्न खोज्छन् साथीहरूले। तर मैले मूल्याङ्कन गर्ने होइन, त्यो त भोलिको समाजले, भोलिको इतिहासले, भोलिको परिस्थितिले मूल्याङ्कन गर्ने भएको कारणले भोलि चाहिँ मूल्याङ्कनमा नपर्नु भन्दाखेरि भन्दा अगाडि नै हामीले अलिकति जति सकिन्छ आफूले बहानाबाजी नगरिकन, नठगिकन, न अलिकति त्यो कन्जुस नगरिकन हामीले योगदान गर्नुपर्ने समय भएको कारणले, समय आएको कारणले अब त यो 19 वर्ष सुरु भयो, 18 वर्ष 19 वर्ष सुरु हुने बित्तिकै अब त लोकतन्त्र बलियो भयो, लोकतन्त्र जान्छ कि केर जान्छ कि खतम हुन्छ कि भनेर नडराउँदै पनि हुन्छ। अब यो त बलियो भएर गएको। यसकारण तपाईँले आफ्नो इतिहास बनाउनुको लागि, इतिहास रच्नुको लागि, देश र समाजको उन्नति र प्रगति गर्नको लागि, जिन्दगीमा सबैभन्दा ठुलो राम्रो काम गर्नको लागि चाहिँ तपाईँहरू अग्रसर भएर अगाडि बढ्नुहोस् र यसको लागि तपाईँहरूलाई अग्रिम शुभकामना दिँदै आयोजक सभालाई पनि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यही समाप्त भएको घोषणा गर्दछु। हस्त जय मगर।